यो हाँगा काट्नुपर्ने ढिलो हुन आँटिरहेछ।
ए, मुनिको हाँगा काट्नुपर्छ।
हजुर, यो फेदाको हाँगा काट्नुपर्ने। थाङ्रा नलगाए त कुहुन्छ, फल्नैलाई त फल्छ, तर भुइँमा परे जति कुहुन्छ।
ए
अब यहीँ दुई खालका बिरुवा छन् कि, यहाँ यो यस्तो हो, यो फुलिरहेको छ।
ए जस्तै ओ
अब यो चाहिँ यस्तो मात्रै छ। यो त 2-2.5 केजी हो पर बोट, अनि अब बजार भाउ त्यो भए अनुसार त्यही भयो, करिब अध्या भयो भनौँ न।
होइन,
त्यो कम्तीमा रोजगारी चाहिँ भयो नि त आफ्नो,
निरन्तर आफूलाई रोजगारी भयो।
रोजगारी भयो, त्यति नै हो यसबाट हुने नै भनेको चाहिँ।
त्यही रोजगारी खोज्न होइन त दाइ हामी साउदी कतार गएको।
साउदी कतार जाने पनि त्यही रोजगारी खोज्न हो।
पहिला पहिला हामीले पढ्दाखेरि एउटा किताबमा कविता आउँथ्यो, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज चाहिँ हो यही कविता जस्तै चाहिँ काम नगरी भात खान पाइँदैन है। काम गरियो भने हाम्रो देश उँभो लाग्छ, अनि काम गरियो भने हाम्रा परिवार, हाम्रो देश, हाम्रो समाज सबै विकसित हुन्छ भन्ने विषय जोडेर चाहिँ फेरि फेरि भएको र नभएको दुइटै विषय एकैचोटि जोडेर दाजुसँग, एकजना कृषक दाजुसँग कुराकानी गरिरहेका छौँ। 20 वर्ष लामो अनुभव व्यावसायिक भइसक्यो, अब त्यसमा के के कुरा छन् भन्ने कुरो त दाजुलाई ल्याउँ, दाजुसँग गफ गरौँ, दाजुको बाली हेरौँ, बालीबाट भएको प्रगति हेरौँ, अथवा हुँदा के हुन्छ नहुँदा के हुन्छ भन्ने विषय हेरौँ, त्यता लागौँ। दाइ हजुर नमस्कार, हजुरको फेरि परिचय गरौँ।
हजुर नमस्कार नमस्कार, मेरो नाम धरणी दाहाल,
हजुर
रोङ गाउँपालिका वार्ड नम्बर 5, इलाम।
इलाम। दाइ हजुरसँग आज विभिन्न कुरा गर्नेछौँ, जस्तो टमाटर लाउनु भएको छ, त्योभन्दा अगाडि चाहिँ हामी त्यो टमाटरमा पुग्नुभन्दा अगाडि चाहिँ सानो एउटा के चाहिँ जानकारी गर्नुहोस्, यहाँ एउटा बाख्राको खोर बनाउनु भएको छ।
हजुर हजुर
अघि अनौपचारिक रूपमा यहाँ बाख्राकै खोर बनाएको, बाख्रै पाल्न खोजेको, विभिन्न गरेको भन्ने कुरा पनि आए।
हजुर,
खासमा अहिले बाख्रा छैनन्।
बाख्रा छैनन् अहिले।
दाजु जोड दिउँ अलिकति, यो किन यसो भयो?
हजुर हजुर, बाख्रा मेरा एक दुईवटै कारण परे।
जस्तै
एउटा त बाख्रा हाम्रो अलिकति यो कस्तो भने सेपिलो पाटो पर्छ,
भनेको यो तपाईँहरूको अहिले भूभाग बसिराखेको ठाउँ चाहिँ अलिक सेपिलो हो।
सेपिलो भएको छ। अनि अब कस्तो भने यस्तो डुँडे गहिरा परेको ठाउँ छ कि डुँड जस्तो हो, त्यो भएकोले गर्दा यस्ता बाख्रा अलिकति सग्लाएन पनि।
ए पहिला यहाँ बाख्रा थिए दाइ?
बाख्रा थिए यहाँ, मैले
कति जति बाख्रा हालेको खोर हो यो?
यो 25-30 वटासम्म बाख्रा राखेको ठाउँ हो।
उद्देश्य बाख्रा पाल्नकै लागि भनेर लगानी गरे हो।
बाख्रा पाल्नैको लागि भनेर लगानी गरिया हो।
यो बुझाइदिउ न दाइ, कति जति लगानीको खोर हो यो?
यो हाम्रो यो 3 लाखको खोर हो।
3 लाख जति पर्यो।
हजुर, 3 लाख।
3 लाखको खोरमा कति समय चाहिँ बाख्रा हामीले हाल्यो?
करिब 4 वर्ष 5 वर्ष चाहिँ मैले पालेँ।
ए
त्यहाँबाट चाहिँ कस्तो भयो भने एउटा त सेपिलो पाटो अलिक त्यो हो भने, अनि यतै आत्मनिर्भर हुन नसकेपछि सब्जीतिर अलिक धेरै केन्द्रीकृत हुनुपर्ने,
ठिकै कुरा गर्दाखेरि चाहिँ व्यावसायिक तरिकाले बाख्राबाट पैसा कमाउन सकिएन।
पैसा कमाउन सकिएन खास चाहिँ भएको चाहिँ। अनि बाख्राको चल्ती पनि अलिक घटेर गयो बिचमा एकचोटि।
ए
सबै यो कोरोनाका कालमा सबै बाख्रा पाल्ने सबै बाख्रा पाल्ने भइयो, हो त्यति बेला अलिकति घटेर गयो।
ठ्याक्कै दाजु, बाख्रा पाल्नेको सङ्ख्या तलमाथि होला, बढे होला, घटे होला, त्यो एउटा पाटो। भौगोलिक बनावटको हिसाबले, मौसमका हिसाबले चाहिँ कस्तो ठाउँमा चाहिँ बाख्रा नपाल्नु होला है भन्ने सजेसन दिनुहुन्छ?
त्यो चाहिँ अब ठ्याक्कै अब त्यही कारण हो भनेर त मैले भन्न सकिनँ।
ए
अब मेरै आकलन चाहिँ त्यो हो होइन।
हो,
अब अलिकति सेपिलो बाख्रालाई सकेसम्म अलिकति पारिलो अलिकति घमाइलो ठाउँ त्यस्तो सुटेबल हुँदो रहेछ।
पारिलो घमाइलो हावा खेल्ने ठाउँमा अलि उपयुक्त ठाउँ चाहिँ राम्रो हुँदो रहेछ खोर बनाउने कुरामा।
विशेष गरेर खोर बनाउने सवाल चाहिँ
सेपिलो ठाउँ चाहिँ हुँदैन है,
सेपिलो ठाउँ चाहिँ अब घाँसको लागि चाहिँ फेरि पनि बाख्राको घाँस सेपिलोमै राम्रो आउँछ, तर खोर बनाउने ठाउँ चाहिँ
सेपिलोमै चाहिन्छ। घाँसका लागि बारी सेपिलो होस्, तर बाख्रा बस्ने ठाउँ चाहिँ पारिलो होस्, अनि चाहिँ बाख्रा फस्टाउँछ।
होस् पारिलो होस्, अनि चाहिँ बाख्रा फस्टाउँछ मेरो अनुमान।
भन्दा भन्दा भन्दै पनि त दाजु खोर यत्रो छ, अब के गर्ने त यसलाई?
अब यसलाई मैले चाहिँ गाईको गोठको रूपमा विकास गर्न खोज्दैछु।
त्यसरी बनाउन मिल्ने खालको छ यो।
हजुर, यो मिल्ने नै छ। अलिकति डुँडमा खर्च थोरै गर्दाखेरि त्यसैलाई गाईको गोठ बनाउन सकिन्छ।
गाईकै कुरा गरौँ दाजु, गाई ठिकै हुने रहेछ यो ठाउँमा?
हजुर, गाई त अब ठिकै ठिकै नै हुन्छ, किनभने गाईलाई त्यस्तो त्यो हुँदैन।
गाईलाई पारिलो ओसिलो भन्दा पनि स्याहार कस्तो भन्ने होला।
स्याहार कस्तो सबैभन्दा ठुलो कुरो चाहिँ त्यही भएर छ गाईलाई चाहिँ विशेष गरेर।
अब हामी
गाईलाई पनि अब बाख्रालाई पनि हुन त अन्न प्रशस्ति पेलेर पाल्न सक्ने हो भने सेपिलो पनि भन्दैन, केही पनि भन्दैन।
ए
अब हाम्रो चाहिँ अलिकति हो त्यो पनि हो, किनभने सबैतिर अघि मैले भनिहालेँ नि, सबैतिर ध्यान दिनुपर्ने हो, त्यसो हुँदा अलिक गाह्रो हुँदो रहेछ।
ओ हो,
र
एकाग्र भएर बाख्रै पालेको भए क्या हो कुन्नी हुन्थ्यो कि,
क्या हुन सक्थ्यो, हो त्यो पनि गर्न सकिएन।
तर त्यसो नगरेकाले गर्दाखेरि अब यही हो भनेर 100% भन्न सकिएन।
100% भन्न सकिँदैन।
बाख्रा सँगसँगै गाई पनि पाल्नु भएको छ नि घरमा, घरका लागि।
गाई त यसो एउटा सानो गाई छ दुध खाने, हजुर, घरका लागि।
अनि हामी अघि भने जस्तो तरकारी खेतीमा लाग्यो भन्नुभयो नि, तरकारी खेतीमा छौँ, बारी अलि तल छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, बारी अलिक तल छ।
हामी त्यसलाई चाहिँ यही भिडियोमा कभर गर्ने हिसाबले त्यो बारी जान्छौँ दाजु।
हजुर हजुर,
गाई भन्दै गर्दा चाहिँ मलाई घरकै लागि, हाम्रै घरका लागि भनेको चाहिँ त्यही फरक हो।
त्यही परको हजुर, एउटा सानो गाई छ।
अहिले कति दिँदैछ?
अहिले त्यसको छैन, त्यही 2.5 लिटर साँझको छ।
पठाउन पनि मिलेको छ कि घरमै सकिन्छ?
पठाउन भन्दा नि अलिकति उब्रेको यसो 1-2 लिटर उसैले खानुहुन्छ भनेर दिने गरिरहेको छ, नत्र छैन।
त्यसले दिएको दुधले आफूलाई खाएर त्यसलाई पुर्याउँदैछ, त्यो पनि ठुलो उपलब्धि हो।
उसलाई पुर्याउँदैछ, त्यो पनि ठुलो उपलब्धि हो।
दाजुसँग अब चाहिँ हामी त्यो अघि तपाईँले भनेको बारीमा जान्छौँ।
हजुर हजुर,
हामी दाजुको गोठ खिचेर अनि घरबाट निस्किँदै निस्किँदै अब यहाँ गाईको गोठ, अनि त्यस पछाडि यहाँबाट लागेर माथि बाटो छ, बाटोबाट केही समय मोटरसाइकलमा यात्रा गर्छौँ, त्यस पछाडि दाजुको बारीमा पुग्छौँ। चाहिँ हामी घरबारीबाट तल खेतबारी आइपुग्यौँ।
खेतबारी आइपुग्यौँ। यो चाहिँ टमाटर
अघि दाजुले भन्दै हुनुहुन्थ्यो टमाटर लगाएको छ है खेतमा चाहिँ भनेर।
अलिकति।
यो भन्दा भन्दै गर्दाखेरि स्याहार्न निकै बाँकी छ नि अब भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर,
के के स्याहार्नु छ दाजु यसलाई?
अब यसलाई यो सबैभन्दा पहिले त यसको बाँधेकै छैन, यो बाटा गाडेको ठाउँमा पनि बाँधेको छैन।
ए यो जस्तो यो भाटामा लाउनुपर्छ अब।
हजुर, यो बाटामा अब डोरीले अल्झाउनु पर्यो।
ए
अनि यसको यो हाँगा काट्नुपर्ने ढिलो हुन आँटिरहेछ।
मुनिको हाँगा काट्नुपर्छ।
हजुर, यो फेदाको हाँगा काट्नुपर्ने, काट्न भ्याएको छैन।
यो जस्तो अहिले चाहिँ अलि नभ्याएर रहेको कि?
हजुर, अहिले यसपालि त्यस्तै भएर यहाँ नभ्याएर अलिक व्यस्तताको कारण।
ए अघि थोरै व्यस्त भइयो र टमाटरलाई समय दिन पाएको छैन भन्दै गर्दा पनि टमाटर त फुल्न पो थालेछ।
हजुर, हजुर, टमाटर यो छिटो फेरि फुल्न थाल्यो, रोपेको 22 दिन मात्रै हुँदैछ हुन चाहिँ यो।
यो रोपेकै 22 दिनमा फुलो?
हजुर हजुर, 22, अस्ति बुधबार 22 भएर आज भनेको 25 दिन जति भएछ।
दाजु यो कुन जातको टमाटर हो यति छिटो फुलो?
यो अलराउन्डर भन्छन् भन्न चाहिँ।
ए अलराउन्डर जातको टमाटर। यसको बिउ चाहिँ कसरी प्याकेट पर्छ?
यसको बिउ 10 ग्रामलाई 1500-1600 पर्छ।
राम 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 राम, कतिको बिउ लाग्यो दाजु यहाँ?
होइन, यहाँ त धेरै छैन। यसपालि कस्तो हो भने यो त यहाँ आफूले बिरुवा राखेको मर्दियो, सबै बिग्रियो बिरुवैमा।
ए हजुर,
अनि यो अन्त खोजेर रोपेका बिरुवा नि सबै खोजेर रोपेका यहाँ
ए खोजेर रोपेका। कति सय झाङ छन् भन्दै हुन्थ्यो अघि
1600-1700 झ्याङ छन् जम्मै।
दाजु। यो अब यसलाई बाँधिन्छ, अनि यहाँ भन्नुभयो थाङ्रा पनि लाउन बाँकी नै छ अझै पनि भन्नुभयो।
हजुर, थाङ्रा पनि लाउन बाँकी नै छ। हजुर
यो टमाटर चाहिँ नि कतिको जोखिम बाली हो?
हजुर, टमाटर जोखिम त अब जोखिमकै बाली हो। अब यो यसमा रोग आयो भने गइहाल्छ।
ए
यसमा विशेष गरेर ओइलाउने रोग आउँछ। हो, त्यो ओइलाउने रोग चाहिँ आयो भने 2-3 दिनमै सखाप हुन्छ।
ए
त्यो भएकोले गर्दा त्यो आइदिएन भने त ठिकै हुन्छ।
अब चाहिँ दाजु अघिकै चाहिँ हामीले एउटा कुरा गरे अनुसारले चाहिँ अब यो बाँध्न छ, फुल्दैछ, अलि ढिलो भयो भनिरहँदा पनि यसको रोप्ने विधि कसरी, के मल कसरी हाल्ने पनि जोडिदिउँ।
यसलाई त अब रोप्ने विधि त त्यही हो। म रोप्ने विधि पनि सबैको आफ्नो हुँदो रहेछ।
हो।
म चाहिँ अब के गर्छु भने गोबर मल अलिअलि हाल्ने हो पहिले, अनि त्यहाँबाट कुखुराको सुली प्रयोग गर्छौँ।
ए हजुर।
त्यहाँबाट थोरै थोरै मात्रामा रासायनिक मल पनि बारीमै पहिले हामी फिट्छौँ र अनि त्यस पछाडि बिरुवा रोप्छौँ।
ए यो दल सारिन्छ कि यहीँ दल रोप्ने हो कि?
होइन, दल छुट्टै ठाउँमा बनाइन्छ।
ए त्यो बिहा त्यहाँ दल बनाएको कति दिनमा यहाँ ल्याइन्छ?
अनि त्यहाँ 22 दिनदेखि पछाडि महिना दिनभित्रमा रोपिसक्नुपर्छ।
ल्याइन्छ।
हजुर,
टमाटर नपत्याउँदो तरिकाले 1400-1500 त यसपालि नभ्याउँदा पनि लगाइया छ।
लगाइएछ। हजुर,
यो कति महिने बाली हो भन्न मिल्छ?
यो यति बेलाको टमाटर त जम्मा जम्मी 3 महिने,
3 महिने बाली।
3 महिने 3.5 महिने त्यस्तै हो यति बेलाको चाहिँ।
अर्को कुरा चाहिँ जस्तो अघि मलका कुरा आए अनि यो अब भ्याइएन भन्ने कुरा आइरहँदाखेरि जस्तो थाङ्रा लाउनै पर्ने हो कि नलाउँदा पनि फल्छ यो?
थाङ्रा नलगाए त कुहुन्छ, फल्नैलाई त फल्छ, तर भुइँमा परे जति कुहुन्छ।
ए
अब यहीँ दुई खालका बिरुवा छन् कि, यहाँ यो यस्तो हो, यो फुलिरहेको छ।
ए जस्तै ओ
अब यो चाहिँ यस्तो मात्रै छ। यो चाहिँ के भएछ भने यहाँ छिमेकीका गोरु फुकेर खाइरहेछन् कि सबै बिरुवा, अनि टुप्पो खाएपछि पलाएर आउँदैछ।
होइन, यो
हो त्यो आउन चाहिँ आउँदैछ, तर त्यो चाहिँ फलाइ राम्रो हुँदैन होला सायद, किनभने अब यो मूल रहेको बोट।
आउन चाहिँ आउँदैछ, अब भइपरि आउने कुरा पहिल्यै थाहा पाएको भए त गोरु बाँधायो भन्नुहुन्थ्यो, तर गोरु फुक्या छिमेकीलाई पनि थाहा भएन होला।
अँ अँ थाहा भएन, थाहा भएन।
यो जस्तो टमाटरको कुरा गर्दाखेरि यो टमाटरै लगाएको अनुभव चाहिँ कति वर्ष भयो?
त्यो भएकोले गर्दा टमाटरै लगाएको अनुभव त करिब थोरै गरेको त हामीले 20 वर्ष जति भयो।
20 वर्षै भयो।
तर अलिक अलिक यसैमा लागि परेर गरौँ न त भनेको पनि भएछ 10-12 वर्ष।
ए 10-12 वर्ष भइसकेछ।
हजुर हजुर।
10-12 वर्षको अनुभवमा टमाटरले कतिको बेनिफिट गर्यो?
टमाटरले बेनिफिट अब हामीले कस्तो भने अलिकति उत्पादन भयो भने बजार भाउ कम्ती भइहाल्छ, अलिक उत्पादन भएन भने बजार भाउ हुने हो।
कम्ती हुने हो।
त्यसो गर्दा सामान्यतया ठिकै ठिकै हो भन्ने अवस्था रहन्छ यदि मर्ने रोग आइदिएन भने।
यदि टमाटर मरेन भने चाहिँ टमाटर राम्रै बाली हो।
ओइलाएर राम्रै बाली हो, ओइलाएर मर्ने रोग चाहिँ आएन भने हो।
ए
त्यो चाहिँ आयो भने बचाउनै सकिँदैन, त्यो हुँदा सकि नै हाल्यो।
सकिँदैन। त्यो ओइलाएर आउनेको चाहिँ कुनै विषादी औषधि हुँदो रहेन?
औषधि पनि खोइ प्रयोग विधि अलिक भएन, अब प्रयोग विधि राम्ररी गर्दा त हुने हो, तर त्यो भनेका औषधिहरू पाएनन् कि त्यो सहज रूपमा पाएनन्।
ए
अनि हो त्यो भएकोले गर्दा
त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै आफूलाई चाहिएका बेला यही हो भनेर छैन।
अँ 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 यही हो, आफूले खोजेको औषधि चाहेको बेलामा नपाउने, त्यो पाउने हो भने चाहिँ रोकथाम गर्न सकिन्छ त्यसको पनि, तर अब त्यो चाहिँ पाउन अलिक गाह्रो भयो।
ए थाङ्रा लाउन भ्याएको छैन है भाइ भन्दै हुनुहुन्थ्यो, यहाँ देखिहालियो।
यो थाङ्रा लाउन बितेको छ। हजुर हजुर, लडिरहेको छ, थाङ्रा हाल्न ओर्न भ्याएको छैन।
अब झन्डै झन्डै 1600-1700 बोट टमाटर लगाइरहँदाखेरि थोरै खर्चका कुरा गरिदिउँ न दाजु।
हजुर।
यति टमाटर लाउनलाई आफ्नो खर्च बिउदेखि लिएर सबै कुरो कति लाग्दो रहेछ हौ?
अब बिउ भनेको अब हामी थोरै खेती गरेकाले हो यो, अब करिब 3000 बिरुवा हुन्थ्यो, 2500देखि 3000, अघि मैले 1500-1600 भने त्यसमा त्यो पुरै लगाइएन।
यस ए हो। ए
अनि अब यो भाटा हुन्छ खर्च यसको करिब 5देखि 7 रुपियाँ गोटा चाहिँ यो भाटै पर्छ,
खास चाहिँ यस एउटा भाँटालाई 5-7 रुपियाँ पऱ्यो।
5-7 रुपियाँ पर्छ।
ए अब धेरै खर्च त यही भाँटैमा देखियो।
अनि अब भाटैमा देखियो। अनि अब सुतली चाहियो, औषधिहरू चाहियो, मल चाहियो, गर्दा खर्च त प्रशस्तै हुन्छ।
ठ्याक्कै अनुमान
ठ्याक्कै यति नै भनेर चाहिँ अब 30देखि माथि 50को बिचमा हुन्छ खर्च प्रायः बोटमा। अलिक कम खर्च गर्दा हुने हो भने 30-35 भनौँ,
एउटा बोटमा सामान्य हिसाबले मान्छेलाई लु एउटा टमाटरको बोटमा अलि खर्च लाग्यो भने 50 रुपियाँ चाहिँ लाग्छ भनौँ न।
50 रुपियाँ लाग्छ।
50 रुपियाँ लागेको बोटले नि दाजु,
हजुर।
अरू बढाइ चढाइ कुरा अरूले के भन्छ नजाउँ, आफ्नै अनुभवले चाहिँ के भनौँ भने त्यो 50 रुपियाँ त्यहाँ खर्च गर्दा बजार भाउ सरदर त्यही 40 त्यही 50 रुपियाँ किलोले भेट्यो भने कति जति निकाल्छ एउटा बोटले?
अँ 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 हजुर हजुर। अब यो हाम्रो सरदरमा भन्नुपर्दा चाहिँ हामीले रेसियोमै निकाल्दाखेरि 2देखि 3 किलोको बिचमा प्रति बोट निस्किन्छ
एभरेजमा 2, 2.5, 3।
एभरेजमा। फल्छ, फल्नलाई कुनै बोटमा अब 5-7 किलो पनि फल्छ, तर कुनै बोटमा मरेर जान्छ।
हो,
हो त्यस्तालाई पनि अब रेसियोमा त राख्नु पऱ्यो। हो त्यसो गर्दा 2-2.5 केजी हो पर बोट। अनि अब बजार भाउ त्यो भएअनुसार त्यही भयो, करिब अध्या भयो भनौँ न, 40-50 रुपियाँ भाउ बस्ती नै भने
राम्रो भएर 2.5-3 किलो भयो भने 75-80 रुपियाँ आयो, होइन भने त्यही 2 किलो मात्रै अघि भनेका भाउ भेटियो भने अधिया भयो।
आयो प्रति बोट। अध्या भयो। अनि अब त्यसमा ठुलो कुरो चाहिँ के पनि रहेछ भने हामी हिसाब गर्दा चाहिँ हो त्यसरी गर्दा रहेछौँ, तर अब हामीले यहाँ आएर काम गरिरह्यौँ, त्यसको पनि हामीले लगानीमा त जोडेको हुन्छ।
हो,
हो त्यो कम्तीमा रोजगारी चाहिँ भयो नि त आफ्नो,
निरन्तर आफूलाई रोजगारी भयो।
रोजगारी भयो हो, त्यति चाहिँ त्यति नै हो यसबाट हुने नै भनेको चाहिँ।
त्यही रोजगारी खोज्न होइन त दाइ हामी साउदी कतार गएको।
साउदी कतार जाने पनि त्यही रोजगारी खोज्न हो, त्यही रोजगारीसम्म चाहिँ राम्रै भइदियो भने बस्छ, त्यति नै हो र त्यही उपलब्धि मान्नुपर्छ।
हो, अहिले चाहिँ जस्तो टमाटर बारीमा घुमिरहँदाखेरि अघि एउटा अगाडिको भिडियोमा हामीले अमृत अलैँची खिचिरहँदा खास खास गरी तपाईँले आफ्ना बारीमा के के लाउनुहुन्छ सिजनेबलमा चाहिँ?
सिजनेबलमा त अब धान मकै नै हो विशेष गरेर सिजनेबल बालीको रूपमा हुने। त्यस्तै पछाडि अब हामी यो बर्खामा अलिअलि कोपी रोप्छौँ,
ए
टमाटर पनि रोप्थ्यौँ बर्खामा हिउँदमा निकाल्ने गरी।
ए
त्यो अहिलेबाट अलिक गर्दै जाँदा वाक्क हुँदो रहेछ कि अलिक प्रफिट राम्रो भएन भने अनि छोड्दै छोड्दै गइयो।
विशेष चाहिँ बजार भाउ नै आयो।
बजार भाउ नै आयो प्रमुख कुरो चाहिँ।
बजार भाउ राम्रो, अलिक गजबको आइदिने, अलिक स्थिर खालको भाउ भइदिने भने जाँगर चल्थ्यो,
अँ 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 स्थिर बजार भाउ भइदिने भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, जस्तो भयो भने एउटा किसानलाई यति हुन्छ, यति चाहिँ लगानी गर्दा यति निकाल्छु भन्ने हुन्थ्यो।
गर्न हुन्थ्यो,
तर अब बजार भाउ स्थिर नभएपछि त्यो गर्न अलिक जाँगर मर्दो रहेछ र अलिक घटाउँदै घटाउँदै अब चाहिँ छोड्नुपर्छ होला यो सब्जीपट्टि भन्ने भइरहेछ।
अलि जाँगर मर्छ।
अब ऊ यहाँ गोड्न बितेर यस्तो भइरहेछ,
यहाँ पनि छ, अझै गोड्न बाँकी छ, अनि तपाईँको थाङ्रा लाउन बाँकी छ, अरू विभिन्न प्रक्रिया त कति हो कति हो होइन,
थाङ्रा हाल्न बाँकी छ, कति हो कति हो थुप्रै काम गर्न बाँकी छ, कहिल्यै सकिँदैन यो।
गरेर त कहिल्यै नसकिने रहेछ।
टिपेर थाङ्रा उखालुन्जेलसम्म यसको लगानी भइ नै रहन्छ।
भइ नै रहन्छ। अघि भने जस्तो अध्याय पनि आयो भने पनि घाटा छैन,
घाटा छैन त्यसो त। अब कस्तो भने कम्तीमा आफ्नो रोज बसिदियो राम्रै रोज भने पनि रोजगारी खोज्नु अन्त जानु त परेन नि त, हो त्यति हो।
हो जानु परेन। दाजु, यो भिडियोमा चाहिँ समग्र रूपमा चाहिँ एउटा आम मान्छेलाई तपाईँको आफ्नो व्यवहारिक पाटोमा जोड्दाखेरि कृषिले अलैँची, अदुवा, अलैँची, अम्रिसो, टमाटर, अघि भनेका कोपीहरू सबै कुरो गर्दा वर्षमा कति जति यसले निकाल्ला?
त्यो पनि अघि मैले भनेकै कुराले फेरि पनि ठोकिँदो रहेछ, बजार भाउ नै प्रमुख कुरो हो।
हो, अहिलेको यो हन्डर खाएको कता ठोकिने खालको बजार भाउ जुन छ नि, अहिलेको तपाईँको अनुभव चाहिँ भनिदेऊ न, कति जति यसो भइरहेको छ?
अब अब अलैँचीबाट त प्रायः फिक्स हुने हो, 2-4 लाख रुपियाँको वार्षिक आम्दानी हुन्छ।
फिक्सै हुने हो। हुन्छ
यो टमाटर कोपी भनेको चाहिँ फल्ने त्यो अनि बजार भाउ सबै कुरालाई निर्धारण गर्दा सामान्यतया आफ्नो रोज यसबाट बसिया हुन्छ।
हो। सरदर हिसाब गर्दाखेरि महिनाको 20-30 हजार रुपियाँको रेसियो निकाल्दा भयो,
हो त्यस्तै मासिक त्यस्तै त्यस्तै हो।
3-4 लाख रुपियाँ पैसा यताबाट, 3-4 लाख 5 लाख रुपियाँ अलैँचीबाट भनिदेऊ न।
अलैँचीबाट आयो भने हो त्यस्तै त्यस्तै हो,
अब समग्र जोड्दाखेरि त्यही 7-8 लाख रुपियाँ। दाजु नराम्रो त होइन रहेछ नि।
7-8 लाख रुपियाँ वार्षिक रुपियाँ। नराम्रै त भन्न मिल्दैन फेरि पनि।
यसैमा राज्यले अलि मजाले किसानलाई तपाईँ किसान है भनेर अलि अलि राम्रो दर्जा दिएदेखि झन् मजा आउँथ्यो।
अलिकति झन् मजा हुन्थ्यो भने त।
उमेरले चाहिँ दाजुलाई कहाँसम्म पुर्यायो?
उमेरले म अहिले 44 वर्ष भएँ।
44 वर्षको उमेरमा आइसक्दा आफूले आमाको काखबाट ओर्लेर छुट्टै परिवार बनाइरहँदा जिन्दगी के रहेछ?
हजुर। जिन्दगी त
एक खालको दुःख सुख त भोगियो नि त।
दुःख सुखको अर्को रूप नै जिन्दगी हो। दुःख र सुख दुईटा पाटा राख्ने, त्यसैलाई समन्वय गरेर जानु नै जिन्दगी हो, अर्को केही पनि छैन।
अर्को दुःख र सुखको सङ्गम नै जिन्दगी हो।
जिन्दगी हो वास्तविक।
केही छन् दाजु यो टमाटरको विषयमा जोड्नै पर्ने कुरा?
जोड्नै पर्ने त्यस्तो खासै त छैन।
लगभग यही हो, अलि रोग के लाग्छ त्यसै चाहिँ भौगोलिक बनावट अनुसार के के उपचार गर्ने तपाईँहरूले त्यो बुझ्दा भयो।
हजुर
मैले मेरा तरिकाले गर्दैछु, मै विज्ञ भन्ने चाहिँ छैन।
छैन छैन छैन, बिल्कुल छँदै छैन त्यो त। किनभने हामी थ्योरिकल रूपमा हामी पूर्णतया अनभिज्ञ छौँ।
छौँ।
हामीलाई गर्दै जाँदा यसले जे सिकायो त्यही मात्रै हामीले सिकेका छौँ, अनि हामीले जान्ने भन्ने त कुरै भएन।
अरूले अथवा प्रविधिसँग कसरी खेल्नुपर्छ भन्दाखेरि टमाटरको बिरुवाले आफूलाई जे सिकायो त्यही सिक्दै गर्दै हो,
हो बास, हाम्रो गुरु भनेको यसैको बिरुवा हो, यही हो,
बिरुवै गुरु भयो।
बिरुवै गुरु भयो।
निकै मिठो कुराकानी भयो, झन्डै झन्डै यहाँ पनि राम्रै बोलियो। भोलिका दिनमा दाजुले अरू राम्रो खेती गरिरहँदा, अरू अरू बाली लगाइरहँदाखेरि फेरि पनि हामी चाहिँ तपाईँहरूलाई तपाईँको बालीलाई देखाउने जमर्को गर्छौँ। किन पनि भनेर सोध्नुहुन्छ तपाईँले मनमा नै भने राज्यले किसानलाई हेर्नुपर्छ। यदि राज्यले किसानलाई हेरेन भने हाम्रो देशको विकास सम्भव छैन।
सम्भव छैन।
अनि युवा कृषिमा लाग्नुपर्छ, अनि मात्रै हामी उँभो लाग्छौँ भन्ने हिसाबले पनि हामी देखाउन खोजेको।
हो, एकदम सही कुरा। अहिले एकदम सही कुरा।
के लाग्छ दाजु तपाईँलाई?
अब अहिले हामी देश सबै विदेश जाने चलन छ। अघि पनि हामीले अलैँचीको भिडियोमा पनि कुरो गऱ्यौँ।
हो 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 हो
विदेश जान्छौँ र हामी रेमिटेन्सले देश चलेको छ भन्छौँ।
हो,
रेमिटेन्सले चलेको देशको घाटा यहाँको गृहस्थ उत्पादन जुन हुन्थ्यो त्यो चाहिँ शून्य भइरहेको चाहिँ हामीले देखेका छैनौँ।
शून्य भइरहेछ,
हामी जल्दो बल्दो आफ्नो युवा अवस्था सबै विदेशमा फ्याँक्छौँ, विदेशलाई दिन्छौँ श्रम जति हामीले दिनुपर्ने, र सीमित उपलब्धि लिएर आएर त्यसैमा हामी गर्व गर्छौँ।
फ्याँक्छौँ। हो, अनि कसरी उँभो लाग्छ?
हामी देशको अनि राष्ट्रियताका कुरा गर्छौँ, तर अब त्यो सुहाउँछ होला मलाई जस्तो लाग्दैन।
नसुहाउने कुरा गर्छौँ, त्यो पनि आफ्नो जवानी गइसकेपछि।
गइसकेपछि जवानी हुन्जेल बल पैसा हुन्जेल हामी विदेशमै बिताउँछौँ।
हो,
र त्योभन्दा हरसम्भव भएसम्म सरकार पनि जिम्मेवार भएर यहीँ केही गर्ने प्रयास गर्नु चाहिँ ठुलो होला जस्तो लाग्छ मलाई
आम जनता, किसान, राज्य एक खालको सबै आफ्नो ठाउँमा जिम्मेवार हुन जरुरी छ।
चाहिँ। एकदम जरुरी छ नि। अब हामी राज्यलाई मात्रै दोष दिन्छौँ, तर राज्यको एउटा पाटो त फेरि पनि हामी पनि हौँ है भन्ने कुरा चाहिँ बुझ्दैनौँ कि।
हो त, हो
राज्यलाई पनि हामीले गर्ने, राज्य आफै त त्यो निर्जीव चिज हो, त त्यसको एउटा हिस्सा त हामी पनि हौँ नि त,
हो, राज्यको पाटो हामी पनि हौँ, राज्य कसरी बनाउने जिम्मा हाम्रो पनि हो।
हाम्रो पनि हो। हो, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
निकै मिठो कुराकानी भयो दाजु। अहिले चाहिँ समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि।